नमस्कार छ सबैजना साथीहरूलाई। 안녕하세요। आजको हाम्रो यो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हामीले पाठ 18 18과 한국 생활은 조금 힘든데 재미있어요। कोरियाको जीवन अलि गाह्रो भए पनि, हल्का गाह्रो भए पनि रमाइलो छ भन्ने अर्थ लाग्दछ। यसमा हामीले 말하기와 듣기 है, लिसनिङ र स्पिकिङ भनौँ न, स्पिकिङ र रिडिङ, स्पिकिङ र लिसनिङको बारेमा हामीले हेर्दैछौँ। यसमा हामीले अब एकचोटि हेरौँ है, यसको एकचोटि अडियो सुनौँ, यसमा के भनेको छ। तपाईँहरूले अडियो आउनु अघि सर र एकचोटि पढ्दै गर्नुहोस् त।
18과 한국 생활은 조금 힘든데 재미있어요. 말하기 1. 잠시드 씨와 라흐만 씨가 집에서 전화해요. 다음과 같이 이야기해 보세요.
여보세요? 라흐만 씨, 약국은 밤에 문을 닫지요? 네. 그런데 왜요? 배가 아파서요. 그럼 편의점에 가세요. 약국은 밤에 문을 닫는데 편의점은 안 닫아요. 그렇군요. 정말 고마워요.
फेरि एकचोटि सुन्नुहोस् त।
생활은 조금 힘든데 재미있어요. 마라 라흐만 씨가 집에서 전화해요. 다음과 같이 이야기해 보세요.
여보세요? 라흐만 씨, 약국은 밤에 문을 닫지요? 네. 그런데 왜요? 배가 아파서요. 그럼 편의점에 가세요. 약국은 밤에 문을 닫는데 편의점은 안 닫아요. 그렇군요. 정말 고마워요.
यसमा के लेखेको छ त भन्दा 잠시드ले भन्यो 여보세요 भने होइन, हेलो भने अलिकति ऊ आत्तिएको स्वरमा पनि छ। हेलो राहुमान 씨, राहुमान सुन त, 약국 भनेको औषधि पसल होइन, औषधि पसल 밤에 문을 닫지요 भनेर औषधि पसल रातको समयमा है, औषधि पसल रातको समयमा राति 밤에 문을 닫지요, ढोका बन्द हुन्छ नि है भनेर सोध्यो होइन, ढोका बन्द हुन्छ नि होइन भनेर कन्फर्म गर्यो होइन। जियो व्याकरण हामीले पढेको, 문을 닫다 ढोका बन्द हुनु अथवा औषधि पसल राति बन्द हुन्छ नि है भने 네 अनि हो नि, 그런데 왜요 तर किन किन चाहियो औषधि पसल यति राति भन्दा 배가 아파서요। 배 भनेको पेट, 가 भनेको 이가 व्याकरण भइहाल्यो, 아프다 भनेको दुख्नु, पेट दुखेकोले गर्दा हो भन्यो। आस अ अस आफास दुखेकोले गर्दा हो भन्यो भने पेट दुखेकोले गर्दा हो। 그럼 그럼 भनेको त्यसो भए, त्यसो भए 편의점에 가세요। 편의점 भनेको तपाईँको के हो त भन्दा 24 घन्टा खुल्ने कन्भिनियन्स स्टोर, CU, GS25, 7-Eleven त्यस्तोहरूलाई 편의점 भन्छ। त्यसो भए कन्भिनियन्स स्टोरमा जानुहोस्, जाऊ। 약국은 밤에 문을 닫는데, 닫다 भनेको बन्द गर्नु, बन्द हुनु, 약국 भनेको औषधि पसल, औषधि पसल चाहिँ राति बन्द भए तापनि कन्भिनियन्स स्टोर चाहिँ बन्द हुँदैन, खुल्ला हुन्छ भनेर तुलना गरेको है त। यसरी तुलना गर्दाखेरि 는데 व्याकरण प्रयोग गरिन्छ भनेर भनेको छ। यसको उच्चारण चाहिँ थात्नन्दे हुँदैन कि, यसको उच्चारणको नियम अनुसार थान्नन्दे हुन्छ है। 닫는데 편의점은 안 닫아요 भनेको छ। 그렇군요, ए त्यसो पो, 정말 고마워요, एकदम धन्यवाद छ भनेर यसरी भन्यो है। 약국은 밤에 문을 닫는데 편의점은 안 닫아요 भनेको छ। औषधि पसल चाहिँ राति बन्द भए तापनि कन्भिनियन्स स्टोर चाहिँ बन्द हुँदैन। कोरियामा कन्भिनियन्स स्टोर 24 घन्टा खुल्छ र त्यहाँनिर बेसिक औषधिहरू होइन, जस्तै ब्रुफिनहरू जस्तो होइन, डाइजिन जस्तो हुन्छ नि, अनि त्यसपछि भिस्कहरू जस्तो त्यस्तो टाइपको चाहिँ रुगाखोकीहरूको त्यस्तो औषधिहरू चाहिँ मजाले पाइन्छ 편의점मा पनि है। तपाईँहरूलाई कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो भने त्यस्तो ठाउँबाट 24 घन्टा खुल्ने स्टोरबाट औषधिहरू तपाईँहरूले लिन सक्नुहुन्छ है त। र सबैजना साथीहरूले ल 따라하세요 है त। ल, 여보세요, 라흐만 씨, 약국은 문을, सरी, 약국은 밤에 문을 닫지요?
여보세요.
라흐만 씨, 약국은 밤에
라흐만 씨,
문을
닫지요? 닫지요?
네, 그런데 왜요?
네,
그런데 왜요?
배가 아파서요.
배가
배가 아파서요.
그럼 편의점에 가세요.
그럼 편의점에 가세요.
약국은 밤에 문을 닫는데 편의점은 안 닫아요.
약국은 밤에 문을 닫는데
밤에
약국은 안 봐요.
편의점은 안
그렇군요. 정말 고마워요.
그렇군요.
그렇군요. 정말 고마워요.
고마워요.
ल, अब यस्तै कुरो गर्दाखेरि यो 2 नम्बर अनुसार गर्दा के हुन्छ? 여보세요 라흐만 씨, 우체국은 일요일에 쉬어요 भनेर सोध्यो होइन। 쉬다 भनेको आराम गर्नु, बन्द हुनु। 우체국 भनेको के हो? हुलाक। हुलाक, पोस्ट अफिस हुलाक आइतबारको दिन बन्द हुन्छ? 네, बन्द हुन्छ। 그런데 왜 यो किन भन्यो होइन। 배가 아파서 यो ठाउँमा के हुन्छ? 택배를 보내고 싶어서요 भन्यो होइन। 택배를, 택배 भनेको पार्सल, 보내고 싶다 भनेको पठाउन चाहन्छु, चाहनु भन्न खोजेको है। 택배 पठाउन चाहेको भएर हो रे होइन। किन तिमीलाई चाहियो त आइतबारको दिनमा यो 우체국 왜 किन भनेर सोद्धाखेरि मलाई पार्सल पठाउन मन लागेकोले गर्दा हो। अब त्यसो भए 그럼 편의점에 가세요। त्यसो भए कन्भिनियन्स स्टोरमा जानुहोस्। के हुन्छ? के भन्छ? 약국, सरी, 약국को ठाउँमा 우체국। 우체국은 일요일에 쉬는데 편의점은 안 쉬어요 भनेर भन्न सक्नुहुन्छ। यसको अर्थ के? हुलाक आइतबारको दिन बन्द भए तापनि 편의점 अर्थात् कन्भिनियन्स स्टोर बन्द हुँदैन। कन्भिनियन्स स्टोरबाट पनि तपाईँहरूले डेलिभरी गर्न सक्नुहुन्छ है। 그렇군요, ए त्यसो पो, 정말 고마워요, एकदम धन्यवाद छ भनेर भन्यो है। ल साथीहरू, त्यसो भए 따라하세요 है त। 여보세요, 라흐만 씨, 우체국은 일요일에 쉬어요?
여보세요, 라흐만 씨.
라흐만 씨,
우체국은
일요일에
ए, 쉬어요को ठाउँमा 쉬지요 गर्दाखेरि हुन्छ होइन। ल भन्नुहोस् त, 우체국은 일요일에 쉬지요?
우체국은
일요일에 쉬지요?
네, 그런데 왜요?
네,
네,
그런데 왜요?
택배를 보내고 싶어서요.
택배를 보내고 싶었어요.
그럼 편의점에 가세요.
그럼
그럼
편의점에 가세요.
우체국은 일요일에 쉬는데 편의점은 안 쉬어요.
우체국은
우체국은 일요일에 쉬는데
일요일에 쉬는데
편의점은
편의점이 안 쉬어요.
안 쉬어요.
그렇군요. 정말 고마워요.
그렇군요.
그렇군요.
정말 고마워요.
है त। ल साथीहरू, अब त्यसो भए यो 1 नम्बरबाट 2 नम्बर 여러분도 한국 생활에 대해 알고 싶은 것 친구들에 대해 물어보세요. अस्ति पनि, हिजो अस्ति पनि हामीले यसको बारेमा गरेको के थाहा छ होइन, यो चाहिँ नि ऊ राम्रो लाग्छ भन्ने कुरो अस्ति पनि हामीले भनिसकेका छौँ। यसमा हेरौँ ल, लिसनिङमा हुयेन 씨와 민수 씨가 이야기해요 भनेको छ। हुयेन र मिन्सु गफगाफ गर्छन्। 잘 듣고 답해보세요। राम्रोसँग सुनेर प्रश्नको उत्तर दिनुहोस् रे। 마트 씨는, ए सरी, 마트는 언제 쉬어요 भनेको छ। मार्ट कहिले बन्द हुन्छ अरे। 모두 고르세요। सबै छान्नुहोस् है, एउटा मात्र होइन, यदि तिनवटा मिल्छ भने तिनटै छान्ने है, सबै छान्नुहोस् है। 첫째 주 일요일, 첫째 भनेको पहिलो, 주 भनेको हप्ता, पहिलो हप्ताको आइतबार है। 둘째 주 일요일 भनेको 둘째 भनेको दोस्रो, 주 भनेको हप्ता, 첫째 भनेको पहिलो, 셋째 주 일요일 भनेको तेस्रो हप्ताको आइतबार र 넷째 주, 넷째 भनेको चाहिँ तपाईँको चौथो भन्ने अर्थ लाग्दछ है। पहिलो, दोस्रो, तेस्रो, चौथो भन्नलाई 첫째, 둘째, 셋째, 넷째, 다섯째, 여섯째, 일곱째 यसरी भन्न सकिन्छ। 후엔 씨는 오늘 어디에서 물건을 살 거예요? हुएनले आज कहाँ सामान किन्ने छिन् यो कुरो सोधेको छ। त्यसो भए एकचोटि सुन्नुहोस् अनि यसको प्रश्नको उत्तर दिनुहोस् है त।
듣기. 후엔 씨와 민수 씨가 이야기해요. 잘 듣고 답해보세요. 여보, 오늘 일 안 하지요? 같이 마트에 장 보러 가요.
오늘 마트는 문을 안 열어요.
지난주 일요일에는 문을 열었는데 오늘은 안 열어요?
한 달에 두 번, 둘째 주하고 넷째 주 일요일은 쉬어요.
그래요? 그럼 오늘은 집 근처 가게로 가요.
ल, 다시 들으십시오. फेरि सुन्नुहोस् है।
씨가 이야기해요. 잘 듣고 답해보세요. 여보, 오늘 일 안 하지요? 같이 마트에 장 보러 가요.
오늘 마트는 문을 안 열어요.
지난주 일요일에는 문을 열었는데 오늘은 안 열어요?
한 달에 두 번, 둘째 주하고 넷째 주 일요일은 쉬어요.
그래요? 그럼 오늘은 집 근처 가게로 가요.
ल साथीहरू, त्यसो भए 마트는 언제 쉬어요? मार्ट कहिले बन्द हुन्छ भन्नुहोस् त?
둘째
주 일요일 र 둘째 주 일요일 र 넷째 주 일요일 है, दोस्रो र चौथो हप्ताको आइतबार। अब 후엔 씨는 오늘 어디에서 물건을 살 거예요? कहाँ किन्ने छिन् ल भन्नुहोस् त?
우엔 씨는 오늘 집 근처 가게에서
집 근처 가게에서 물건을 살 거예요 भनेर भने 물건을 살 거예요. 집 भनेको घर, 근처 भनेको नजिक, नजिकै, 가게 भनेको के हो? पसल। घर नजिकैको पसलबाट सामान किन्ने छिन्। हेर्नुहोस् त यहाँनिर के भनेको छ, 여보 오늘 일 안 하지요? 여보 भनेको श्रीमानले श्रीमतीलाई अथवा श्रीमतीले श्रीमानलाई बुढा अथवा बुढी भन्ने जस्तो हिसाबले श्रीमान श्रीमतीको बिचमा चाहिँ 여보 भन्ने शब्द प्रयोग गर्छ। ए बुढा, आज काम गर्दैनौ नि होइन? 오늘 일 안 하지요? आज काम गर्दैनौ नि है। 같이 마트에 장 보러 가요. सँगै मार्टमा सपिङ गर्न जाउँ भने 장을 보다 भनेको सपिङ गर्नु भनेर हामीले पढिसकेका छौँ नि। 오늘 마트는 문을 안 열어요. आज मार्ट खुल्दैन, बन्द हुन्छ अरे। 지난주 일요일은 문을 열었는데 오늘은 안 열어요 भने चाहिँ यहाँनिर पनि 는데 व्याकरणको प्रयोग भएको छ, तर 열다मा आत अत लगाएर पास्ट टेन्समा प्रयोग गरेको छ, भूतकालमा। अस्तिको हप्ताको आइतबार चाहिँ ढोका खुलिएको थियो, तर आज चाहिँ खुल्दैन, आज पनि त आइतबार हो भन्दा 한 달에 두 번, एक महिनामा दुईचोटि, 둘째 주하고 넷째 주 일요일은 쉬어요 भनेको छ। एक महिनामा दुईचोटि दोस्रो हप्ता र चौथो हप्ताको आइतबार आराम गर्छन् अथवा बन्द हुन्छन्। 그래요 हो र। 그럼 오늘은 집 근처 가게로 가요. त्यसो भए आज चाहिँ घर नजिकैको पसलमा जाउँ, पसलतिर जाउँ भनेर रो व्याकरण पनि यहाँनिर प्रयोग गरेको छ। ल साथीहरू, त्यसो भए यसमा सबैजनाले तारा आशय है त। 여보 오늘 일 안 하지요?
여보, 오늘 일 안 하지요?
같이 마트에 장 보러 가요.
같이 마트에 장 보러 가요.
오늘 마트는 문을 안 열어요.
오늘 마트는 문을 안 열어요.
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 지난주 일요일에는 문을 열었는데 오늘은 안 열어요?
지난주 일요일에는 문을
열었는데
열었는데
오늘은 안 열어요.
안 해요.
한 달에 두 번, 둘째 주하고 넷째 주 일요일은 쉬어요.
한
달에
두
두 번.
둘째 주하고 넷째 주
둘째 주하고 넷째 주
일요일은 쉬어요.
일요일은 있어요. 있어요.
일요일은 쉬어요. 쉬다 भनेको आराम गर्नु, बन्द हुनु, होइन? भनेको एक महिनाको दुईचोटि दोस्रो हप्ताको र तेस्रो हप्ताको आइतबार आराम गर्छन् अथवा बिदा हुन्छ भन्यो, बन्द हुन्छ। 그래요. 그럼 오늘은 집 근처 가게로 가요.
그래요.
그럼
오늘은 집 근처 가게로 가요.
집 근처 가게로 가요.
근처 गर्नुपर्छ है, 근저 होइन, 근처।
근처.
ओके।
근처 가게로 가요.
यसमा नबुझ्नु भएको त्यस्तो केही छ साथीहरू, भन्नुहोस् त 질문। लिसनिङमा। अब त्यस्तो केही छैन भने 읽기मा हेरौँ। 읽기मा पढ्नुभन्दा अगाडि यहाँ हेर्नुहोस् त। 고천 씨의 남편은 어느 나라 사람입니까? 고천को 남편 भनेको श्रीमान। 고천को श्रीमान कुन देशको हो? लेख्नुहोस्, कुन देशको हो, पढ्नुहोस् अनि लेख्नुहोस्। 고천 씨는 요즘 무엇을 안 합니까? 고천ले आजकल के गर्दैन? 중국어를 가르칩니다. चाइनिज भाषा सिकाउँछिन्। 한국 요리를 배웁니다. कोरियन कुकिङ सिक्छिन्। 한국어를 공부합니다. कोरियन भाषा अध्ययन गर्छिन्। 한국 회사에 다닙니다. कोरियन कम्पनीमा जान्छिन्, जागिर खाएकी छिन् भन्ने अर्थ लाग्यो। मिल्यो भने O, बिग्रियो भने X है। 고천 씨는 한국어 쓰기가 쉽습니다. 고천लाई कोरियन भाषाको लेखाइ सजिलो लाग्छ। 고천 씨는 한국 생활이 익숙합니다. 익숙하다 भनेको अङ्ग्रेजीमा युज्ड टु भनिन्छ। USE, used to. Used to भनेको के हो? बानी परेको। बानी पर्नुलाई 익숙하다 भनिन्छ। कुनै पनि काममा, कुनै पनि नयाँ माहौलमा, कुनै पनि नयाँ परिवेशमा बानी पर्नु, युज्ड टु हुनुलाई 익숙하다 भनेर भनिन्छ। त्यसो भए कुन मिल्या छ, कुन मिल्या छैन, के रहेछ यसको यो हेर्नको लागि एकैछिनको लागि तपाईँहरूलाई पढ्ने समय दिएँ मैले। ल, 시작। ल साथीहरू, मैले यसलाई एकचोटि पढेर सुनाउँछु है त। 안녕하세요. 제 이름은 고천입니다. 저는 한국 사람과 결혼해서 한국에 왔습니다. 저는 남편과 한국어로 말합니다. 그래서 한국어 말하기는 쉬운데 쓰기는 어렵습니다. 저는 평일에는 아이들에게 중국어를 가르칩니다. 그리고 주말에는 한국어도 공부하고 한국 요리도 배웁니다. 아직 한국 생활에 익숙하지 않아서 힘듭니다. 하지만 즐겁습니다. 여러분은 한국 생활이 어떻습니까? भनेर सोधेको छ। नमस्कार, मेरो नाम खोच्छन हो। ऊ यसरी चाहिँ खोच्छन अगाडि गएको छ। 저는 한국 사람과 결혼해서 म कोरियन मान्छेसँग बिहे गरेर कोरियामा आएँ, 한국에 왔습니다। 저는 남편과 한국어로 말합니다। म श्रीमानसँग कोरियन भाषामा कुरा गर्छु। त्यसैले 그래서 한국어 말하기는 쉬운데 त्यसैले कोरियन बोल्ने 말하기 स्पिकिङ चाहिँ सजिलो लागे तापनि 쓰기는 लेख्न चाहिँ 어렵습니다। गाह्रो लाग्छ। 저는 평일에는 아이들에게 중국어를 가르칩니다। 평일 भनेको विकडेज हो नि होइन, बिदा नभएको दिनहरू। म विकडेजहरूमा बिदा नभएको दिनहरूमा बच्चाहरूलाई चाइनिज भाषा सिकाउँछु, किनकि ऊ चाइनिज हो नि त, र कोरियामा चाइनिज भाषा सिक्ने मान्छेहरूको जमात एकदमै राम्रै छ। 그리고 주말에는 한국어도 공부하고 र 주말मा अर्थात् यो सप्ताहन्तमा विकेन्डमा कोरियन भाषा पनि अध्ययन गर्छु र 한국 요리도 배웁니다। कोरियन कुकिङ पनि सिक्छु। 아직 भनेको अझै, अङ्ग्रेजीमा एट भनेर भन्छ, एट होइन, अझै पनि 한국 생활에 익숙하지 않아서 अझै पनि कोरियन जीवनमा बानी नपरेकोले, 익숙하다 भनेको बानी पर्नु, युज टु नभएकोले 힘듭니다 गाह्रो छ, तर पनि 하지만 즐겁습니다। तर पनि के भन्छ रमाइलो छ। 여러분은 한국 생활이 어떻습니까? तपाईँहरू सबैजनाको कोरियन जीवन कस्तो छ भनेर यसरी सोधेको छ। त्यसो भए खोच्छन 씨의 남편은 어느 나라 사람입니까? कुन देशको मान्छे हो भन्नुहोस् त खोच्छनको श्रीमान?
한국 사람입니다.
한국 사람입니다। 한국 사람입니다। कोरियन मान्छे हो। ल भन्नुहोस् त, खोच्छन 씨는 요즘 무엇을 안 합니까? के गर्दैन खोच्छनले आजकल? 중국어를 가르칩니다। चाइनिज भाषा पढाउँछ नि है, मिलेन।
पढाउँछ। 한국 요리 배우다।
कुकिङ सिक्छ नि है, सिक्छ।
한국 회사에 다닙니다।
यो गर्दैन नि त, यो गर्दैन, त्यही भएर यो मिल्यो। 한국어를 공부한다, कोरियन भाषा पढ्छ, त्यही भएर नगर्ने चिज चाहिँ कोरियन कम्पनीमा जाने। ल अब खोच्छन 씨는 한국어 쓰기가 쉽습니다। O कि X?
X।
X होइन, उसलाई 쓰기가 어렵습니다 होइन। त्यसपछि खोच्छन 씨는 한국 생활에 익숙합니다। O कि X?
X।
X होइन, 익숙하지 않습니다 होइन, बानी परेको छैन भन्ने अर्थ लाग्दछ है। 정답은 तपाईँको के हुनु गयो यसमा चाहिँ 4번, यसमा X X र यो चाहिँ 한국 사람입니다। यसमा केही समस्या छ भने सोध्नु होला। अब त्यसो भए यहाँनिर 여러분의 한국 생활은 어때요? 한국 생활에 대해 써보세요। तपाईँहरूको कोरियन जीवन कस्तो छ होइन, कोरियन जीवनको बारेमा यसो लेख्नुहोस् भनेको छ। अब कोरियन जीवनको बारेमा अघि नै खोच्छनले लेखे जस्तै हामीले पनि लेख्न सक्नुपर्छ होइन। कसरी, जस्तै के लेख्न सकिन्छ, 안녕하세요 होइन, 저는 डट डट 입니다 भनेर भन्दाखेरि हुन्छ होइन। 저는 के भनौँ, डट डट मिना भनौँ न, मिना 입니다 होइन। 저는 남편 श्रीमानसँग कोरियामा आएको भनेर भन्न पनि सक्नुहुन्छ होइन। 저는 के भन्न सक्नुहुन्छ, 남편과 같이 한국에
왔습니다।
왔습니다। म आएको हो। अब 제 남편은 भनौँ न, मेरो श्रीमान के हुन्छ यो इङ्ग्लिसमा चेन्ज हो भएको छ त यो त। फेरि एक्कासी नि उपसेर। 제 남편은 한국 회사에 다닙니다। अब के भन्न सकिन्छ, 저는 평일 भनौँ न, 평일에는 저는 평일에는 집에서 쉬다, 쉬는데 주말에는 식당에서 일합니다 अथवा 아르바이트를 합니다। यो गर्यो भने हामीले पढेको 는데 व्याकरण पनि यहाँनिर प्रयोग भएन होइन। म सप्ताहन्तमा, म विकडेजमा घरैमा आराम गरे तापनि छुमालमा चाहिँ 식당मा 아르바이트 गर्छु भनेर भनेको छैन। 그리고 밤에는 온라인, 온라인 मार्फत, 온라인으로 한국어를 के हुन्छ? 배웁니다. 배웁니다. अझै 아직, अझै कोरियन जीवनमा के भएको छैन? बानी परेको छैन भन्नलाई के भन्ने? 아직। यसलाई म अलिकति ठुलो बनाइदिन्छु।
익숙하지।
하지 않습니다 भन्न सकिन्छ, होइन? ल, यसलाई चाहिँ मैले मिस गरिदिएँ। ल, 아직 한국 생활에 익숙하지 않지만, नभए तापनि 남편이 के भन्न सकिन्छ? 남편이 도와줍니다. सहयोग गरिदिन्छ भनेर चाहिँ नि भनेको छ, होइन? यसरी यति लेख्दा पनि हुन्छ, धेरै लामो पनि परेन। नमस्कार, म मिना हुँ, म आफ्नो श्रीमानसँग कोरियामा सँगै आएँ, मेरो श्रीमान कोरियाको कम्पनीमा काम गर्नुहुन्छ। 한국 회사에 다닙니다. 저는 평일에는 집에서 쉬는데 म सप्ताहन्त, के अरे, विकडेजमा, म विकडेजमा घरैमा आराम गरे तापनि उसमा चाहिँ 주말मा चाहिँ अर्थात् सप्ताहन्तमा चाहिँ 식당मा 아르바이트 गर्छु अथवा कुनै मोटेलमा हो भने 모텔에서 아르바이트 합니다 त्यसो भन्न सकियो। 그리고 밤에는 온라인으로 한국어를 배웁니다. र रातिको समयमा चाहिँ, राति चाहिँ कोरियन भाषामा 밤에 भने पनि भयो, 저녁 भने पनि भयो, होइन? 저녁에는 अनलाइन मार्फत कोरियन भाषा सिक्छु। म अझै पनि कोरियन जीवनमा बानी नपरे तापनि मेरो श्रीमानले मलाई सहयोग गरिदिनुहुन्छ भनेर भन्न सकिन्छ। यसमा कसैलाई केही समस्या छ भने सोध्नु होला। 질문। केही छ समस्या? ल, अब केही समस्या छैन भने 질문이 없으면 अब यहाँनिर अलिकति तल हेर्नुहोस् त, 정보와 문화मा हेर्नुहोस्, 한국어 줄임말 भनेर भनेको छ। 줄임말 भनेको घटाएर बोल्ने शब्द भनेर भनेको छ, होइन? है, घटाएर बोल्ने शब्द। जस्तै मैले भने नि, के भन्छ, 조금लाई छोटकरीमा 좀 मात्र भने पनि बुझिन्छ, भनेको घटाएर के, त्यसको लम्बाइलाई घटाएर। जस्तै 저는लाई के भनिन्छ भनेको थिएँ, 저는लाई 전, 너는लाई 넌, यसरी पनि बोले पनि बुझ्छ है। 아주머니, 여기 물냉 하나, 비냉 하나 주세요. 여러분은 식당에서 이런 말을 들었습니까? 물냉은 물냉면, 비냉은 비빔냉면을 의미합니다. 한국 사람들은 어떤 단어를 짧게 말합니다. 뚝불는 뚝배기 불고기, 치맥은 치킨과 맥주를 의미합니다. 음식 이름만 아니라 다른 단어도 짧게 말합니다. 아르바이트는 알바, 셀프 카메라는 셀카입니다. 줄임말은 짧고 간편해서 좋은데 가끔 의미를 몰라서 불편하기도 합니다 भनेको छ। हेर्नुहोस् त, 아주머니 भनेको अब भनौँ न, साउनी अथवा आन्टी भनेको छैन, 여기 यहाँ 물냉 एउटा र 비냉 एउटा दिनुहोस्। 여러분은 तपाईँहरूले 식당मा 이런 말 यस्ता शब्दहरू 들었습니까? सुन्नु भएको छ? 물냉को अर्थ चाहिँ 물냉 भनेको के हो? 물냉면, 냉면 भनेको चिसो चाउमिन हो, होइन, चिसो चाउचाउ हो। 물 भनेको पानी हालेवाला, होइन, 물냉면। 비냉 भनेको चाहिँ 비빔냉면, 비빔냉면 भनेको चाहिँ त्यसमा चाहिँ पानी हुँदैन, त्यसलाई चाहिँ मिक्स गरेर खानेवाला 냉면 हो, होइन। 냉면 तपाईँहरूले ट्राई गर्नुभएको छ कि छैन? अहिले त गर्मीको समय छ, 냉면 त लास्टै मिठो हुन्छ त है। 냉면 त लास्टै मिठो हुन्छ। त्यस्तै पऱ्यो भने आइस हालेर ल्याएको हुन्छ। गर्मीको बेलामा ट्याक्क लाएर कोल्ड चाउमिन चाहिँ खाँदाखेरि त्यसको मजा नै छुट्टै हुन्छ, होइन। यो 물냉면 भयो, होइन। अब 비빔냉면, 비빔냉면 चाहिँ यस्तो ऊ हुँदैन, त्यसमा चाहिँ झोल धेरै हुँदैन, थोरै हाले हुन्छ, त्यसलाई चाहिँ अलिकति यसरी मिक्स गरेर खानुपर्छ, होइन, 비빔냉면 भन्यो। अब के भन्छ, 물냉 भनेको 물냉면 हो, 비냉 भनेको चाहिँ 비빔냉면 의미합니다। 의미 भनेको अर्थ, अर्थ लाग्दछ भनेको, 물냉 भनेको 물냉면 र 비냉 भनेको चाहिँ 비빔냉면 भन्ने अर्थ लाग्दछ। 한국 사람들은 어떤 단어를 짧게 말합니다. कोरियन मान्छेले यस्ता केही शब्दहरूलाई 짧게, छोटो गरी है, 짧다 भनेको छोटो हो नि, लामो हुनुलाई के भनिन्छ यसको विपरीतार्थक शब्द? 짧다को 길다, लामो हुनु है। 짧게 말합니다, छोटो गरेर बोल्छन्। अब 뚝불 भनेको चाहिँ 뚝배기 불고기, 불고기 भनेर त तपाईँहरूले बुझि पनि हाल्नु भएको छ है। 불고기, 불고기 भनेको त तपाईँले बुझ्नु पनि भएको छ, मासुलाई सानो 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 टुक्रा गरेर बनाएको, आगोमा सेके पोलेर बनाएको वाला मासुको आइटम हो। 뚝배기 भनेको चाहिँ कस्तो भने कोरियाको यो भाँडालाई तुकपेगी भन्छ। अब तुकपेगी फुलगोगी भनेको चाहिँ अघिकै फुलगोगीलाई तुकपेगीमा ल्यायो भने चाहिँ तुकपेगी फुलगोगी हो। तपाईँहरूलाई यो तुकपेगी त थाहा छ नि होइन, सिक्ताङमा काम गर्नुभएको छ भने थाहा हुन्छ। यसको तलको यो प्लास्टिकमा समाउनुपर्छ, यहाँ समायो भने हातै डढ्छ नि होइन, किनकि यो तुकपेगीलाई नै ग्यासैमा स्वाट्ट हालेर त्यो चिम्टी जस्तोले यसरी समाएर ल्याएको हुन्छ। सो तुकपेगीलाई चाहिँ तपाईँहरूले नछुँदाखेरि हुन्छ है, तातो हुन्छ एकदम भन्न खोजेको। तुकपेगी, फुलगोगीलाई तुकपेग भन्छ। छिमेक भएको चिकन र मेक्चुलाई चाहिँ छिमेक भन्छ। यो त प्रायः जसो युज पनि भइरहेको हुन्छ। चिकन भनेको चिकन भइहाल्यो, मेक्चु भनेको बियर भइहाल्यो, चिकन बियर भन्छन् होइन। अब चिकन भनेको त कोरियाको चिकन त एकदमै बेस्ट हुन्छ, मिठो हुन्छ एकदमै, केएफसीहरू जस्तो यस्तो चिकन हो। अब मेक्चु भनेको त बियर भइहाल्यो भने चाहिँ छिमेक भनेको चाहिँ चिकन र बियर भन्न खोजेको होइन। ट्याक्क चिकनसँग बियर खाने चाहिँ कोरियामा एकदम राम्रो प्रचलन छ। अब त अहिले गर्मी याम सुरु भयो भने चाहिँ फ्यनिजमकै अगाडि बसेर अथवा अलिकति ओपन स्पेसमा बसेर छिमेक खाने मान्छेहरू पनि थुप्रै हुने गर्दछन्। छिमेक भनेको चाहिँ यस्तो चिकन र मेक्चु है, मेक्चु भनेको बियर। र अनि 음식 이름만 아니라 खानेकुराको नाम मात्र होइन, 아니라 होइन, 다른 단어도 अरू शब्दहरू पनि 짧게 말합니다। छोटो गरेर, जस्तै 아르바이트 चाहिँ के भन्छ? आल्बा भन्छ। सेल्फ 카메라 भनेको सेल्फी के, सेल्फीलाई चाहिँ सेल्खा भनेर भन्छ। सेल्फी हुन्छ नि, सेल्फीलाई सेल्खा भन्छ। 줄임말은, 줄임말 भनेको यसरी घटाएर सानो छोटो बनाएर बोल्ने शब्दहरू। 짧고 간편해서, 짧다 भनेको छोटो, छोटो हुन्छ र 간편하다 भनेको सरल हुन्छ। छोटो र सरल भएर राम्रो हुन्छ, तर 가끔 भनेको समटाइम्स, कहिलेकाहीँ। 의미를 몰라서, 의미 भनेको अर्थ, के भन्न खोजे यसले? अर्थ थाहा नभएर 불편하기도 합니다। 불편하다 भनेको के? असहज। छोटो हुन्छ, सरल हुन्छ, त्यही भएर राम्रो हुन्छ, तर कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ अर्थ थाहा नभएकोले असहज हुने पनि गर्दछ। 불편하기도 합니다 भनेको छ। त्यसो भए 물냉 비냉은 무슨 의미해요 भन्नुहोस् त। मुल्लेङ र भिनेङको अर्थ के हो भन्नुहोस् त साथीहरू। 물냉은 भन्नुहोस् त, 물냉은 물냉면, 그리고 비냉은 भन्नुहोस् त, 비냉은 비빔냉면을 의미합니다। 의미해요 भनेर यसरी भन्न सक्नुहुन्छ। 물냉면, मुल्लेङ भनेको 물냉면 र 비냉 भनेको चाहिँ 비빔냉면 भन्ने अर्थ लाग्दछ भनेर यसरी हामीले भन्यौँ है। अब त्यसो भए यहाँनिर 줄임말은 왜 불편해요? किन के भन्छ 줄임말 गाह्रो हुन्छ भन्नुहोस् त, भन्नुहोस् त। खै त कसैले केही भन्नु भएन। एक दुईजनाले भन्नुहोस् त, 줄임말 किन गाह्रो हुन्छ, किन 불편 हुन्छ, असहज हुन्छ? 줄임말은 의미를 몰라서 불편해요। है, किन असहज हुन्छ त भन्दा 의미를 몰라서, अर्थात् अर्थ थाहा नभएकोले होइन। 가끔 의미를 몰라서, 가끔 लेखे पनि हुन्छ, कहिलेकाहीँ अर्थ थाहा नभएकोले असहज हुन्छ, गाह्रो हुन्छ भनेर भनेको छ। अब 여러분이 알고 있는 줄임말에는 어떤 것이 있어요 भनेर तपाईँहरूलाई थाहा भएको छुरीमालमा कुन कुन छ थाहा छ तपाईँहरू कसैलाई? छुरीमाल कोरियामा युज हुने, जस्तै छुरीमालमा जस्तै बोयफ्रेन्डलाई 남자친구 भन्छ, गर्लफ्रेन्डलाई 여자친구 भन्छ। यसलाई छोटकरीमा 남친, 여자친구लाई 여친 भनेर यसरी पनि भन्छ होइन। 남자친구는 여친, 여자친, ए सरी, 남자친구는 남친, 여자친구는 여친 यसरी भन्ने गरिन्छ। अरू पनि छन् होइन, विभिन्न किसिमका चाहिँ नि छुरिमालहरू छँदैछन्। जस्तै अघि मैले भने नि त होइन, 저는लाई के भनिन्छ अरे? 저는लाई 전 भनेर भनिन्छ, 너는लाई 넌 भनेर भनिन्छ है। हो, यसरी चाहिँ अब 너를 भन्यो भने तँलाई भन्नेलाई 널 भनेर यसरी छोटो गरेर बोल्ने गरिन्छ। यस्तै यस्तै भन्दाखेरि हुन्छ है। तपाईँहरूले यसमा केही समस्या छ भने सोध्नु होला 질문। ल अब त्यसो भए हेर्नुहोस् त, 오늘 치맥 어때? आज चिकन बियर कस्तो हुन्छ भनेर 어머니 여기 물냉 아주머니 여기 물냉 하나 비냉 하나 주세요 भनेर यसरी छोटो मिठो भन्ने गरिन्छ। छिमेकको बारेमा त मैले यहाँनिर तपाईँहरूलाई फोटो पनि देखाएकै थिएँ होइन। अब त्यसो भए यहाँनिर लिसनिङमा यो प्रोनाउन्सिएसन अर्थात् उच्चारणमा एकचोटि सुन्नुहोस् न त है, के भन्न खोजेको हो। 발음.
발음. 1. 다음을 듣고 따라 읽으세요.
1. 아름답지요.
아름답지요.
2. 좋지요.
좋지요.
3. 닿는데.
닿는데.
2. 다음을 듣고 연습해 보세요.
1. 단풍이 아름답지요?
단풍이 아름답지요?
네, 정말 아름답네요.
네, 정말 아름답네요. यस्तो हुन्छ है उच्चारण। 아름답네요. दाप 아름답네요 यस्तो छैन, दाम्नेयो। बको उच्चारण ममा कन्भर्ट हुन्छ है।
2. 오늘 날씨가 좋지요?
오늘 날씨가 좋지요 होइन, यसरी भयो। 좋지요 गरेर ज होइन छ भयो।
네, 좋아요.
네, 좋아요. हको उच्चारण छैन यहाँ पनि, छो आयो भएको छ है। 네, 좋아요 है।
3. 편의점에서 약을 샀어요?
편의점에서 약을 샀어요?
네, 약국은 밤에 문을 닫는데 편의점은 안 닫아요.
네, 약국은 밤에 문을 닫는데 편의점은 안 닫아요. 닫는데 यसरी गर्नु पर्दछ है त। ल साथीहरू, यसको अर्थ त खासै तपाईँहरूलाई समस्या नहोला होइन, पढिरहेकै शब्दहरू। ल साथीहरू, सबैजनाले तारा हाँसे एकचोटि ल माइक अन गर्नुहोस् त। 아름답지요.
아름답지요.
좋지요.
좋지요.
닿는데.
닿는데.
단풍이 아름답지요.
아름답지요.
네, 정말 아름답네요.
네, 정말 아름답네요.
오늘 날씨가 좋지요.
오늘 날씨가
네, 좋아요.
네, 좋아요.
편의점에서 약을 샀어요?
편의점에서 약을
샀어요?
네, 약국은 밤에 문을 닫는데 편의점은 안 닫아요.
네,
약국은 밤에 문을 닫는데
편의점은
안
편의점은 안 닫아요.
안 닫아요.
닫아요.
ल, यसमा त्यस्तो केही समस्या छ भने सोध्नु होला है 질문। अब त्यसो भए साथीहरू हेर्नुहोस् त, यहाँनिर हामीले पढेका शब्दहरू है रिभिजन गरौँ। 배운 어휘 확인, सिकेका शब्दहरूको चाहिँ नि चेक जाँच गर्ने ठाउँ छ। 대중교통 수단을 이용하다 भनेको सार्वजनिक यातायातको साधन प्रयोग गर्नु। 편하다 सहज हुनु। 택시를 잡다 ट्याक्सी समाउनु, ट्याक्सी अथवा ट्याक्सी चाहिँ बुकिङ गर्नु भनौँ न, ट्याक्सी समाउनु। 교통카드 भनेको ट्राभल कार्ड। 졸업하다 भनेको दीक्षित हुनु, ग्रेजुएट हुनु। 입학하다 भनेको स्कुल, विद्यालय अथवा विश्वविद्यालयमा भर्ना हुनु। 방학이 있다 भनेको भ्याकेसन हुनु। 외국인 등록증이 필요하다 भनेको एलियन रजिस्ट्रेसन कार्ड आवश्यक पर्नु। 건강보험이 되다 भनेको स्वास्थ्य बिमा हुनु। 점심시간 भनेको लन्चको समय। 의식주 भनेको गाँस बास कपास। 24시간 배달이 되다 भनेको 24 घन्टा डेलिभरी हुनु। 쓰레기 봉투를 팔다 भनेको फोहोरको प्लास्टिकहरू, फोहोर फाल्ने प्लास्टिकहरू बेच्नु। 문을 열다 भनेको ढोका खोल्नु अथवा व्यापार व्यवसाय गर्नु। 문을 닫다 भनेको ढोका बन्द हुनु अथवा कुनै पनि पसलहरू बन्द हुनु। 약을 팔다 भनेको औषधि बेच्नु। बस 전용 차로 भनेको बस डेडिकेटेड लेन हो। 자전거 도로 भनेको साइकलको लेन हो। र 팥빙수 भनेको त्यो आइस फ्लेक्स, त्यो बरफको बनेको विभिन्न किसिमको आइटम हो। 결혼하다 भनेको विवाह गर्नु। 평일 भनेको विकडेज। 중국어 भनेको चाइनिज भाषा। 익숙하다 भनेको बानी पर्नु, युज टु हुनु। यस्ता शब्दहरू हामीले यो पाठमा सिक्यौँ है। यसलाई सबैजनाले ल 따라하세요 है त। 대중교통 수단을 이용하다।
수단을 이용하다।
편하다।
편하다।
택시를 잡다।
택시를
교통카드।
교통카드।
졸업하다।
졸업하다.
입학하다।
입학하다.
방학이 있다.
방학이 있다.
외국인 등록증이 필요하다.
외국인 등록증이
필요하다.
건강보험이 되다.
건강보험이 되다.
점심시간.
점심시간.
의식주.
의식주.
24시간 배달이 되다.
24시간 배달이 되다.
쓰레기 봉투를 팔다.
쓰레기 봉투를 팔다.
봉투를 팔다.
문을 열다.
문을 열다.
문을 닫다.
문을 닫다.
약을 팔다.
약을 팔다.
버스 전용 차로.
버스 전용 차로.
자전거 도로.
자전거 도로.
팥빙수.
팥빙수.
결혼하다.
결혼하다.
평일.
평일.
중국어.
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 익숙하다.
익숙하다.
ल, यसरी शब्दहरू छन् है। ल, त्यसो भए अब हाम्रो त यो त फोक्सुप त यो ऊ भइहाल्यो होइन, रिभिजन भइहाल्यो। त्योभन्दा अगाडि हामीले के गर्नुपर्छ भन्दा वर्ड बुकलाई हेर्नुपर्छ होइन। ल, वर्ड बुकमा अहुईलाई हेरौँ न त शब्दहरू होइन। यहाँनिर हेर्नुहोस् त के भनेको छ है शब्दमा, 초등학교, 중학교 अनि 대학교 भन्यो। यहाँ बिचमा के हुन्छ भन्नुहोस् त, हामीले पढेकै शब्द हो। 초등학교 भनेको माध्यमिक, सरी माध्यमिक होइन, प्राथमिक विद्यालय, प्राइमरी स्कुल भनौँ, प्राथमिक विद्यालय। 중학교 भनेको चाहिँ माध्यमिक विद्यालय, सेकेन्डरी। यो चाहिँ प्राइमरी, यो चाहिँ के हो? सेकेन्डरी है, माध्यमिक विद्यालय। अनि माध्यमिक विद्यालय भयो। यो 대학교 भनेको चाहिँ के हो? विश्वविद्यालय हो, युनिभर्सिटी, विश्वविद्यालय। अब बिचमा के हुन्छ?
고등학교।
고등학교। नेपालीमा के भनिन्छ? उच्च माध्यमिक विद्यालय, हाम्रो +2 भने जस्तो हैन। यतिसम्म चाहिँ 10 क्लास, यो 12, यो चाहिँ तपाईँको 13, 14, 15 ब्याचलर भनौँ न। 학생이 되어 학교에 들어가다, त्यसलाई के भनिन्छ? 학생 भनेको विद्यार्थी, 되다 भनेको बन्नु, बनेर, विद्यार्थी बनेर विद्यालयमा प्रवेश गर्नुलाई के भनिन्छ?
입학
भनिन्छ। भर्ना हुनु होइन र? विद्यार्थी बनेर विद्यालयमा प्रवेश गर्नु भनेको भर्ना हुनु होइन? 학생이 초등학교 6년, 중학교 3년 등의 공부를 끝내다 भनेको छ हैन। 끝내다 भनेको सकाउनु भन्न खोज्यो। विद्यार्थीले 초등학교 भनेको प्राथमिक विद्यालय, कोरियामा प्राथमिक विद्यालय 6 वर्ष र माध्यमिक विद्यालय 3 वर्ष हुन्छ। 6 र 9 गर्दा, 6 र 3 गर्दा 9 भयो र उनीहरूको +2 चाहिँ अर्को 3 वर्ष हुन्छ, 9मा 3 गर्दा 12 हुन्छ। जसरी पनि 12 चाहिँ 12 नै हुन्छ। उनीहरूको 6 वर्ष चाहिँ प्राथमिक विद्यालय, 3 वर्ष चाहिँ माध्यमिक विद्यालय र अर्को 3 वर्ष चाहिँ उच्च माध्यमिक विद्यालय। त्यो सकाउनु, पढाइ सकाउनुलाई के भनिन्छ?
졸업하다।
졸업하다। 수업을 안 하는 시간 भनेको छ। 수업을 안 하는 시간 रे कक्षा नगर्ने समयलाई के भनिन्छ? आराम गर्ने ब्रेकलाई के भनिन्छ? हजुर?
방학।
휴가 भने पनि भयो। सरी, 휴가 चाहिँ तपाईँको कम्पनीतिर युज हुन्छ, ऊतिर के युज हुन्छ?
방학।
शब्द प्रयोग गर्छ है त। ल, 수업을 안 하는 기간। 기간 भनेको के हो? अवधि।
अवधि।
기간 भनेको अवधि है, समयको अवधि। अब हेर्नुहोस्, चारवटा शब्द कहाँ कहाँ फिट हुन्छ? 교통카드를 이용하다, ट्राभल कार्ड प्रयोग गर्नु, 외국인 등록증이 필요하다, एलियन रेजिस्ट्रेसन कार्ड आवश्यक पर्नु, 건강보험이 되다, स्वास्थ्य बिमा हुनु र 대중교통 수단을 이용하기 편하다 भनेको सार्वजनिक यातायातको साधनहरू प्रयोग गर्न सहज हुनु भन्यो, होइन? 한국의 병원은 डट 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 그래서 병원비가 안 비싸요। 비싸다 भनेको महँगो हुनु, 안 비싸요 भनेको महँगो छैन। 병원 भनेको अस्पताल, 비 भनेको शुल्क, 병원비 भनेको अस्पताल शुल्क। के मिल्छ भन्नुहोस् त, कुन शब्द मिल्छ?
건강보험이
건강보험이 돼요, होइन? कोरियाको अस्पतालमा स्वास्थ्य बिमा हुन्छ, त्यसैले अस्पतालको शुल्क महँगो हुँदैन। अब अर्को, 도시에는 버스, 지하철, 택시가 많아요। अनि के हुन्छ?
대중
수단을 이용하기
편해요.
도시 भनेको के हो साथीहरू? 도시 भनेको सहर।
सहर।
सहरलाई, सिटीलाई 도시 भन्छ। सहरमा बस, मेट्रो, ट्याक्सी धेरै छन्, सार्वजनिक यातायातको साधन प्रयोग गर्न सहज हुन्छ। 병원에 갈 때 여권이나 के आवश्यक पर्छ?
외국인।
외국인।
외국인
외국인
등록
등록증이 필요해요।
필요해요।
병원에 갈 때 अर्थात् अस्पतालमा जाँदाखेरि 여권 भनेको राहदानी अथवा पासपोर्ट, पासपोर्ट अथवा एलियन रेजिस्ट्रेसन कार्ड आवश्यक पर्छ। 버스나 지하철 탈 때 डट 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 भनेको चाहिँ के हुन्छ? बस अथवा मेट्रो चढ्दाखेरि के गरिन्छ? 대중교통
교통 카드를
카드를, 교통카드 भनेको 교통카드를 이용해요। 그러니까 먼저 교통카드를 사세요 भनेको ल। 그러니까 भनेको त्यसैले गर्दा भनेको, होइन? बस, 지하철 चढ्दाखेरि ट्राभल कार्ड टिमनी प्रयोग गरिन्छ, त्यसैले गर्दा सबैभन्दा पहिला 먼저 पहिला के गर, ट्राभल कार्ड टिमनी किन्नुहोस् भनेर भनेको। ल, यसमा केही छ समस्या साथीहरू? सजिलो गाह्रो कस्तो लाग्यो यो?
शब्दै गाह्रो गाह्रो छ।
शब्दहरू चाहिँ अलिकति गाह्रो छ, तर यहाँबाट चाहिँ शब्दको अर्थहरू थाहा छ भने चाहिँ तपाईँले कहाँनिर राख्ने हो त्यति चाहिँ राख्न सक्नुहुन्छ है। सबै सम्झिन त अझै पनि प्र्याक्टिस तपाईँहरूलाई चाहिन्छ। अब त्यसो भए यहाँनिर यो के हो? फोहोर फाल्ने प्लास्टिक हो नि, के भन्थ्यो यसलाई?
쓰레기 봉투।
쓰레기 봉투। किन्नुहुन्छ 쓰레기 봉투 मार्टबाट? चाहिन्छ नि है।
हुन्छ।
यो के हो?
팥빙수।
빙수। 팥빙수 खानु भएको छैन तपाईँहरूले? खानु न 팥빙수। कता पाइन्छ यसो म्यापमा खोज्ने अनि खाने कि। यो के हो? बस मात्र जाने।
버스
버스 전용
전용 차로।
बस 전용 차로।
차로।
गाह्रो शब्द हो यो है। यो चाहिँ के हो?
자전거 도로।
자전거 도로। हामीले पढेकै शब्द हो कि होइन यो? हो नि। अब हेर्नुहोस्, 배달이 되다 डेलिभरी हुनु, 문을 열다 ढोका खोल्नु, 문을 닫다 ढोका बन्द हुनु, 팔다 भनेको बेच्नु। ल, कुन शब्द कहाँ मिल्छ? 머리가 아파요। 어디에서 약을 살 수 있어요? टाउको दुख्यो, कहाँबाट औषधि किन्न सकिन्छ? 편의점에 가보세요। अर्थात् उसमा जानुस्, कन्भिनियन्स स्टोरमा जानुस्। 편의점에서도 문을 약을
팔아요।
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 कन्भिनियन्स स्टोरमा पनि दो पनि औषधि बेच्छ, 팔다 सकियो। 은행은 몇 시까지 해요 भनेको छ, होइन? ब्याङ्क कति बजीसम्म खुल्छ? 4시까지
문을 열어요।
문을 열어요।
हैन, 4 बजेसम्म खुल्छ। 문을 열다 सक्यो। 토요일에 우체국을 이용할 수 있어요? अर्थात् शनिबारको दिन हुलाक प्रयोग गर्न सकिन्छ? 아니요, 토요일에는
문을
문을 닫아요 है, 문을 닫아요। अह, हुँदैन, शनिबारको दिन त बन्द हुन्छ।
बन्द हुन्छ।
여기 행복 아파트지요। 행복 भनेको के हो? ह्याप्पिनेस।
행복해요।
खुसी, खुसी। 행복하다 भन्दा 행복 아파트 भनेको नेपालीमा ट्रान्सलेट गर्यो भने अपार्टमेन्टको नाम खुसी अपार्ट भन्न खोजेको कि। यहाँ यो ठाउँ खुसी अपार्ट हो, 지금 주문 돼요 भनेर भनेको छ हैन। अहिले यो ठाउँमा 주문 अर्थात् अर्डर हुन्छ भनेर भन्दा 네, 저희 가게는 24시간
배달이 돼요।
배달이 돼요। 저희 भनेको 우리 नै भन्न खोजेको, हाम्रो नै भन्न खोजेको। हाम्रो पसल 24 घन्टा के हुन्छ? डेलिभरी हुन्छ।
डेलिभरी हुन्छ।
है त। ल, केही छ समस्या? अब त्यसो भए 문법मा हेरौँ न, 지요 व्याकरण। 맛있다को 맛있지요 हुन्छ भने 재미있다को के हुन्छ?
재미
있지요।
재미있지요 हुन्छ है, 재미있지요। 크다को के हुन्छ साथीहरू? 크다को
크지요।
크지요।
यो हुन्छ हैन। 열다को के हुन्छ?
열지요।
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 좋아하다को के हुन्छ?
좋아하지요।
지요।
좋아하지요। 힘들다को के हुन्छ?
힘들지요।
힘들지요।
हुन्छ। 아름답다को के हुन्छ?
아름답지요।
아름답지요 हुन्छ। 만나다को के हुन्छ?
만나지요।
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 यो त जियो त कन्फर्म गर्नलाई, जानिरहेकै कुरालाई चेक जाँच गर्न कन्फर्म गर्दाखेरि प्रयोग गरिन्छ। 안젤라 씨 오늘 춥지요? 안젤라 आज जाडो छ नि है? 네, 너무 추워요। एकदम जाडो छ। त्यसो भए 우체국은 오후 7시까지 के हुन्छ?
열지요।
जियो अर्थात्
खुल्छ नि।
खुल्छ नि हैन भनेर सोद्धा 아니요, 오후 6시에 문을 닫아। अह, 6 बजे ढोका बन्द हुन्छ भनेर भन्यो। 감기에 걸려서 힘들다।
힘들지요।
아니요, 지금은 괜찮아요। 감기에 걸리다 भनेको के हो?
रुगाखोकी लाग्ने।
रुगाखोकी लागेकोले गाह्रो छ नि हैन, गाह्रो छ नि है भन्दा अँ होइन ठिकै छ, अहिले त ठिकै छु, 괜찮아요 अहिले ठिकै छ। 내일 고향에
가지요।
가지요? भोलि आफ्नो गाउँ जान्छौ नि हैन भन्दा 네, 아침 4시 비행기예요। बिहानको 10 बजेको हवाईजहाज छ।
टिकट।
우리 모임 장소는 학교 앞 카페। भन्नुहोस् त, 학교 카페지요।
학교 앞 카페지요।
जियो भनेर भन्छ। 모임 भनेको के हो? भेला, भेटघाट है, मिटिङ भन्न खोजेको। हाम्रो भेला हुने स्थल विद्यालय अगाडि, स्कुल अगाडिको क्याफे हो नि है भन्दा 네, हो, 6시에 만나요, 6 बजे भेटौँ भनेर भने। यसमा के छ समस्या? जियो व्याकरण है। ल, अब यो जियो व्याकरण पछि 는데 대조 अर्थात् कम्पेयर कन्ट्रास्ट गर्ने। 는데मा चाहिँ के हुन्थ्यो? क्रियापद छ भने 받침 भए पनि नभए पनि 는데 गर्नु पर्थ्यो। 적다 क्रियापद हो कि विशेषण हो? 적다 विशेषण भने चाहिँ के हुन्छ? 적은데 हुन्छ।
적은데।
비가 오다, 비 भनेको त तपाईँको पानी हो, झरी हो, त्यो त नामपद हो। 오다 भने त क्रियापद हो नि, त्यसो भए के हुन्छ? 비가
비가 오는데।
오는데 हुन्छ। 좋아하다 पनि क्रियापद हो, मन पराउनु भने चाहिँ के हुन्छ? 좋아
좋아하는데।
짧다 चाहिँ तपाईँको विशेषण हो, छोटो हुनु भने चाहिँ के हुन्छ? 짧다को
잘
짧은। 시원하다 तपाईँको भनेको, 시원하다 भनेको शीतल हुनु, यो पनि विशेषण हो। के हो यो?
시원하
한데, 시원한데। 길다मा चाहिँ के हुन्छ ल भन्नुहोस् त? हिजो अस्ति हिजो पनि भनेको थियो, 길다 긴데 हुन्छ, 긴데। 만들다को के हुन्छ? 만드는데।
만들।
열다को के हुन्छ भनेर पढाएको थियो? 열다को 여는데।
네.
여는데 है। 어렵다को के हुन्छ? 어려운데 हुन्छ। यो चाहिँ ब चाहिँ उमा कन्भर्ट हुनेवाला नियम हो, 어려운데। 쉽다को के हुन्छ? 쉬운데। ल साथीहरू, एकचोटि रिपिट गर्नुहोस् त साथीहरू। 적다 적은데।
적다 적은데।
비가 오다 비가 오는데।
비가 오다 비가 오는데।
오는데।
덥다 더운데।
덥다 더운데।
길다 긴데।
길다 긴데।
만들다 만드는데।
만들다
만드는데।
좋아하다 좋아하는데।
좋아하다 좋아하는데।
짧다 짧은데।
짧다
짧은데।
시원하다 시원한데।
시원하다
시원한데।
어렵다 어려운데।
어렵다 어려운데.
쉽다 쉬운데।
쉽다 쉬운데.
ल है त, यसरी गर्न सकिन्छ। यसमा फेरि पनि मैले भने क्रियापदमा चाहिँ 받침 भए पनि नभए पनि 는데 गर्नुपर्दछ, तर र आयो भने के हुन्छ भने ती ओ स ब र न, र पछि ओ स ब न मध्ये कुनै आयो भने रले कुलेलङ ठोक्छ भन्ने हिसाबले न चाहिँ तपाईँको के आयो त भन्दा न आएपछि 길다 긴데 हुन्छ। तर 만들다मा चाहिँ 만드는데, किन 받침 भए पनि नभए पनि 는데 नै हुन्छ नि। 만들다 त क्रियापद हो, र हराएको मात्र हो, तर 길다मा त 받침 यो र त हराउँछ, र हराएपछि 긴데 भइदिन्छ। यो चाहिँ विशेषण भए भएर हो, एडजेक्टिभ भए भएर हो। यो चाहिँ के हो? भर्ब भएको भएर हो। यसरी हामीले हिजो पनि तपाईँहरूलाई एक्सप्लेन गरेको थियौँ, त्यसमा पनि तपाईँहरूले फेरि पनि रिभाइज गरेर हेर्न सक्नुहुन्छ। अब त्यसो भए यहाँनिर कम्पेयर गर्ने हो, तुलना गर्ने हो। 머리가 길다, 머리가 짧다। आन्जेलाको के हो? 머리가 길다, 아나이스को 머리 짧다। 안젤라 씨는 머리가 긴데 아나이스 씨는 머리가 짧아요। भनेको आन्जेलाको चाहिँ कपाल लामो छ तर आनाइसको चाहिँ कपाल छोटो छ भनेर यसरी तर भनेर पनि भन्न सक्नुहुन्छ, भए तापनि भनेर, भए पनि भनेर यसरी ट्रान्सलेट गर्न पनि सक्नुहुन्छ। प्रसङ्ग अनुसार तपाईँहरूले ट्रान्सलेसनलाई अलिकति चेन्ज गर्न पनि सक्नुहुन्छ। 키가 크다, 키가 작다, 형 र 동생। यो चाहिँ 형 हो रे, यो चाहिँ 동생 हो रे। ल भन्नुहोस् त, दाईको उचाइ अग्लो छ तर भाइको चाहिँ होचो छ भन्नलाई 형은
키가 큰데
큰데 동생은
동생은 키가 작아요.
작아요। हिजो यही कुरो गरेको थियो होला मैले, होइन? हिजो पढाउँदा पनि। 바다를 좋아하다, 산을 좋아하다। 바다, हुयेनले चाहिँ 바다 अर्थात् समुद्र मन पराउँछ, तर मिन्सुले चाहिँ के मन पराउँछ? 산, डाँडा पहाड मन पराउँछ। त्यही कुरो गर्नु पर्यो। ल भन्नुहोस् त।
후옌 씨는 바다를
바다를
좋아하는데
좋아하는데 민수 씨는
산을 좋아해요.
산을 좋아해요। 7월에 한국은, 7월 भनेको तपाईँको कुन हो? जुलाई हो, होइन? जुलाईमा कोरियामा 여름 भनेको गर्मी हो, तर 호주 भनेको अस्ट्रेलिया, अस्ट्रेलियामा चाहिँ के हुन्छ? 겨울 अर्थात् जाडो, होइन? यो पूर्व, यो भूमध्य रेखाभन्दा माथि, पृथ्वीको भूमध्य रेखाभन्दा माथि हुने र भूमध्य रेखाभन्दा तल हुने उत्तरी ध्रुव र दक्षिणी ध्रुवतिर छौँ नि त, होइन? हामी फर्केको भनेपछि यतातिर गर्मी हुँदा यता जाडो हुनु त स्वाभाविक पनि हो। ल भन्नुहोस् त, 7월에 한국은
여름
여름인데
여름인데
여름인데 호주는
호주 호주는
겨울이에요. 겨울이에요. ल साथीहरू 따라하세요. 안젤라 씨는 머리가 긴데 아나이스 씨는 머리가 짧아요.
안젤라 씨는 머리가
씨는 머리가
아나이스 씨는 머리가
머리가 짧아요.
짧아요. 형은 키가 큰데 동생은 키가 작아요.
형은
키가 큰데 동생은 키가 작아요.
우옌 씨는 바다를 좋아하는데 민수 씨는 산을 좋아해요.
우연 씨는 바다를 좋아하는데 민수 씨는 산을 좋아해요.
좋아해요.
7월은 한국은, sorry, 7월에 한국은 여름인데 호주는 겨울이에요.
7월에
7월에
한국어는
여름인데
여름인데
인데 여름인데
여름인데 호주는
호주는
주는
여름이에요.
겨울에
겨울이에요. ल, समस्या 질문. ल, केही समस्या छैन भने हामीले यो बाँकी चाहिँ भोलि गर्छौँ। त्यसपछि पाठ 18 भ्याइसकेपछि हामीले के गर्छौँ, एउटा रिभिजन पनि गर्छौँ। रिभिजनमा चाहिँ पाठ 9 देखि 18 सम्मको सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ समावेश भएको हुन्छ। त्यही भएर भोलि चाहिँ हामीले रिभिजन सकाउँछौँ। रिभिजन सकाएपछि हाम्रो कोर्स चाहिँ कम्प्लिटली सबै सकिन्छ कोर्स। त्योभन्दा अलावा अलिकति फरक केही दिनुपर्ने चाहिँ नि लागेको छ मैले, होइन। अब खासै धेरै दिन चाहिँ लाग्दैन जस्तो लागिरहेको छ त्यो गर्न। विभिन्न अवस्थाहरूमा कस्तो कस्तो शब्दहरू, कस्तो कस्तो अभिव्यक्तिहरू प्रयोग गर्ने भन्ने एउटा क्लास लिने हो। त्यो चाहिँ धेरै दिन नलाग्ला जस्तो छ, त्यसलाई पनि हामीले क्लास लिन्छौँ। त्यो गराएर हामी क्लास सकाउँछौँ। भनेपछि भोलि चाहिँ कोर्स चाहिँ कम्प्लिटली कम्प्लिट हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले रिभिजनको लागि थोरै तयारी गर्नु होला, नत्र रिभिजनमा के पनि उत्तर दिनै सक्नुहुन्न तपाईँहरूले है। त्यस्तो चाहिँ नगर्नु होला। ल, यसमा कसैलाई केही समस्या छ?